युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, खुसीको कुरा के छ त भन्दाखेरि मलेसियाको कम्पनी सेक्टर सबै खुलिसकेको छ र मलेसियामा रहेको नेपाली एमबिसीमा यहाँका कम्पनीहरूले डिमान्ड पठाउनुभन्दा पहिला यहाँ एमबिसीमा डिमान्डहरू चाहिँ दर्ता गर्नुपर्ने हुन्छ कम्पनी, अनि यहाँबाट चाहिँ दर्ता भइसकेपछि नेपालमा डिमान्डहरू पठाउँछन्। र अहिले यहाँ एमबिसीमा धमाधम कम्पनीले डिमान्डको लागि दर्ता गर्दैछन्, आफ्ना आफ्ना कम्पनीहरू डिमान्ड पनि गइराखेका छन्, केही आउँदैछन्। अब म आज तपाईँहरूलाई के जानकारी दिन्छु भन्दाखेरि म 10 वर्ष इलेक्ट्रोनिक कम्पनीमा काम गरेको हैसियतले मैले भोगेका अनुभवहरू, मैले देखेका र थुप्रै कम्पनीका साथीहरूबाट सुनेको र प्रत्यक्ष देखेका कुराहरूको म केही अनुभव तपाईँहरूलाई जानकारी दिँदैछु, जो कहिल्यै पनि मलेसिया आउनुभएको छैन र पहिलो पटक तयारी गर्दै हुनुहुन्छ कम्पनीको लागि र नयाँ नयाँ भाइ र बहिनीहरूको लागि यो भिडियो जानकारीमूलक हुन सक्छ र भिडियो अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्नुहोला। अब 2026देखि तपाईँहरू धमाधम पक्कै पनि आउनुहुन्छ कम्पनीमा र अब हामी नेपालीहरू मलेसियाका कम्पनीहरूमा आउँदाखेरि हामी सबैभन्दा पहिला त ओटी चाहिन्छ हामीलाई। ओटी नचल्ने कम्पनीमा हामी आउन चाहँदैनौँ। मेन पावरमा आएपछि हामीले यही कुरा सोध्छौँ कि ओटी कति चल्छ, ओटी चल्छ कि चल्दैन, ओटी मिलाएर टोटल स्यालेरी कति आउँछ, हामीलाई चाहिएको यही हो। र कैयौँ कम्पनी फ्री भिजा फ्री टिकटमा ल्याउलान् भने कैयौँ कम्पनीमा त 4-5 लाख तिरेर आउनुपर्ने हुन्छ। जुन कम्पनीहरूले यहाँबाट फ्री भिजा फ्री टिकट पठाउँदैनन्, आफ्नै लागतमा आइज भन्छन्, हाम्रो बाध्यता छ। ती कम्पनीहरूमा पनि हामी आफ्नो लगानी गरेर आउन सक्छौँ। र अब ओटीको कुरा गरौँ। आज विशेष गरी मलेसियाको कम्पनीहरूमा ओटीको सिस्टम कस्तो हुन्छ, जुन हामी ओटीको विश्वास गरेर हामी मलेसिया आउँछौँ, पछाडि पछुताउनु पर्ने हुन्छ। मलेसियाका कम्पनीहरूमा कहिल्यै पनि ओटीको ग्यारेन्टी हुँदैन र डिमान्ड पठाउँदाखेरि यहाँका कम्पनीले ओटी भनेर कहिल्यै पनि डिमान्ड पठाउँदैनन्। यदि म्यान पावर एजेन्टले भन्छन् भने उनीहरूले आफै थपेको है, आफै थपेको, किनकि यहाँका कम्पनीहरूलाई थाहा हुन्छ हामीले अहिले ओटी चल्छ भनेर वर्करहरू ल्यायौँ भने भोलि यहाँ ओटी चलेन भने तिनीहरूले यहाँ चाहिँ आन्दोलन गर्छन्, कम्प्लेन गर्छन्। त्यही भएर बेसिक सेलेरी मात्रै पठाएका हुन्छन् र बेसिक सेलरीमा चित्त बुझ्ने कामदारहरू आउँछन्, नआउने आउँदैनन् भनेर यहाँको ओरिजिनल डिमान्ड लेटरमा बेसिक सेलरी मात्रै हुन्छ, ओटी एक्स्ट्रा ओभर टाइमको यहाँ दिएको हुँदैन। त्यही भएको कारणले गर्दाखेरि एजेन्टले जे भने पनि, म्यान पावरहरूले जे भने पनि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यदि फ्री भिजा फ्री टिकट हो भने ठिकै छ, ओटी नचले पनि केही फरक छैन, welcome छ, आउनुहोस् है। खाएर पिएर 40,000 45,000 बच्छ। बेसिक सेलरीमा पनि अहिले पैसाको रेट धेरै माथि छ, 35 पुगेको छ। अब बढ्छ कि घट्छ त्यो भन्ने थाहा छैन साथीहरू है, त्यो भन्न सकिँदैन। र त्यो भएको कारणले गर्दाखेरि फ्री भिजा र फ्री टिकट छ भने आउनुहोस् र लागत 5 लाख 6 लाख लागत लगाएर आउनुहुन्छ भने ओटी अवश्य चाहिन्छ हामीलाई, किनकि त्यो 6 लाख पैसा तिर्न हामीलाई यदि ओटी चलेन भने त 1 वर्षभन्दा बढी लाग्छ साथीहरू, होइन, 1.5 वर्ष लाग्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू आउनुभन्दा पहिला यो सोच्नुहोस् कि अब कम्पनीमा ओटी चले पनि ओटी नचले पनि बेरोजगारी छु, बरु 2-4 वर्ष बस्छु, म जान्छु, 40,000 बचे पनि नेपाली ठिकै छ भनेर आउनुभयो भने भोलि यहाँ आएर ओटी चल्यो भने झनै राम्रो कुरा हो। ओटी चलेन भने पनि पछुतो हुँदैन। एजेन्टलाई फोन गर, म्यान पावरलाई फोन गर, तैँले त ओटी चल्छ भनेको थिइस्, यहाँ त ओटी चलेकै छैन, मलाई घरमा झिका कि त मलाई ओटी दिन लगा भनेर चाहिँ यहाँबाट कल गरेर भन्न त्यो तनाव चाहिँ दूर हुन्छ कि हामी आफै ओटीको भर परेर आएनौँ भने, ओटीको भर परेर आयौँ भने चाहिँ हामीलाई तनाव हुन्छ। त्यही भएर ओटीको भर नपर्नु होला। आकाशबाट झर्ने पानी कहिले पानी झर्छ र खेत रोपौँला भन्नु र मलेसियाको कम्पनीमा ओटी कहिले चल्छ भन्नु साथीहरू उस्ता उस्तै हो, कुनै पनि ग्यारेन्टी हुँदैन। कतिखेर कम्पनीमा धेरै कस्टमरले अर्डर दिन्छ र त्यो कामको चापाचाप हुन्छ अनि मात्रै ओटी कम्पनीले एक्स्ट्रा ओभर टाइम दिन्छ है। त्यही भएको कारणले गर्दाखेरि ओटीको ग्यारेन्टी म काम गरेको मान्छे पनि भन्दिनँ। हुन त मैले काम गर्ने कम्पनीमा अहिले 3000 3500 थापिरहनु भएको छ, फर्स्ट इन्जिनियरिङ कम्पनी हो, त्यहाँ ओटी चलिरहन्छ। र एउटै कम्पनीमा पनि साथीहरू कुनै डिपार्ट फरक हुन्छन् क्या। तपाईँहरू 10 जना सँगै आउनुभयो, फरक फरक एउटै कम्पनीभित्र फरक फरक डिपार्टमा पर्नुभयो भने कुनै डिपार्टहरूमा जुनै त्यो सामानहरू उत्पादन हुने त्यो प्रोडक्सनमा परियो भने, त्यो डिपार्टमा परियो भने त्यहाँ ओटी चल्छ।
सामानहरू चेक गर्ने, त्यस्तै अरू अन्य डिमान्डहरू हुन्छ, मेटेरियलको डिमान्ड के अरे त्यो डिमान्डहरू हुन्छ। त्यस्तोमा पऱ्यो भने ओटी चल्दैन, 8 बजे पठाइदिन्छ। 8 बजे भन्नाले 8 घन्टा काम गराएर पठाइदिन सक्छ कम्पनीले। ओटीको ग्यारेन्टी हुँदैन। एउटै कम्पनीमा पनि फरक फरक हुन्छ ओटीको सिस्टम। र म तपाईँहरूलाई के भन्न चाहन्छु, ओटीको भर परेर नआउनु होला। तर आइसकेपछि ओटी 2 घन्टा भए पनि ओटी त चल्छ है साथीहरू, चल्छ। यदि कम्पनी एकदमै सटडाउन भयो र कम्पनीलाई हम्मे हम्मे भयो वर्करलाई स्यालेरी दिन भने मात्रै कन्ट्रोल गर्न सक्छ र 8 घन्टा काम गराएर बेसिकमा मात्रै काम गराउन सक्छ। नत्र भने ओटी कहिलेकाहीँ कम्पनीहरूमा चल्छ, चलिहाल्छ। तर ओटी चल्छ भनेर आउनु भएन मेरो भनाइ है, ओटीको भर पर्नु भएन। मेन भनेको हामी बिरामी पर्दा कम्पनीमा जानै नसके तापनि हामीलाई चाहिँ कम्पनीले बेसिक स्यालेरी 1700 रिङ्गिट दिनै पर्छ। हाम्रो मेन भनेको त्यो हो नमर्ने। तर ओटी भनेको हाम्रो एउटा आशा हो, चल्छ कि भन्ने एउटा आशा मात्रै हो। तर पनि मलेसियामा धेरैजसो कम्पनीले ओटी वर्करहरूलाई दिन्छ, महिनामा 40-50 घन्टा होइन, 30-35 घन्टा भए पनि दिन्छ। दिनमा 2 घन्टा दिए भइहाल्यो। अब काम चलेको बेला त 12 घन्टा गर्नुपर्छ, 4 घन्टा ठ्याक्कै हाम्रो बेसिक काम भइहाल्यो। 8 घन्टा भने 4 घन्टा एक्स्ट्रा काम दिएर 7 to 7को ड्युटी पनि हुनसक्छ, 8 to 8को ड्युटी पनि हुनसक्छ, 12 घन्टा ड्युटी यो कम्पनीले काम चलेको बेला दिन्छन् है। त्यही भएर मलेसियाको सिस्टम यही छ। जेसिवाई कम्पनी है, SKP company, first engineering, Panasonic company, आटा कम्पनी, त्यस पछाडि त्यहाँ जोरबारमा त झनै थुप्रै कम्पनी छन् साथीहरू। मैले काम गरेको एरियामा धेरै धेरै कम्पनी छन्। त्यहाँ सबै होस्टेलमा साथीहरूसँग हाम्रो कुराकानी हुन्छ, भेट हुन्छ, कुन कम्पनीमा धेरै थोरै ओटी चल्छ, कस्तो सिस्टम छ भन्दाखेरि प्रायः जसो ओटी चलेकै हुन्छ। 2 घन्टा भए पनि 4 घन्टा भए पनि एकदमै अर्डर आएको बेला चल्छ, अर्डर आएको बेला चल्दैन। त्यही भएको कारणले एउटै कम्पनीमा पनि ओटी नचल्ने पटक्कै ठाउँमा पनि पर्न सकिन्छ। एसेम्बली भन्ने कहिलेकाहीँ 15 घन्टा चलिदिन्छ, कहिलेकाहीँ 8 घन्टा पनि मिल्दैन, त्यस्तो पनि हुन्छ कम्पनीभित्र। त्यही भएर ओटीको भर नपरौँ, बेसिक सेलरीमा चित्त बुझाएर हामी आउँदाखेरि नै 1700 बेसिक सेलरी छ, झन्डै झन्डै 60,000 हुन्छ, त्यसमा मैले यति खान्छु र मैले यति बचाउँछु, म जान्छु भनेर आउनुभयो भने ओटी चल्यो भने त्यो बोनस भइहाल्यो, खुसीको कुरा हो। ओटी चलेन भने पनि ए मैले यही सोचेर आएको यति नै भए भइहाल्यो भनेर चित्त त बुझ्छ नि, चित्त बुझ्छ, पछुतो हुँदैन। त्यही भएको कारणले ओटीको निश्चित हुँदैन, कुनै पनि कम्पनीले ग्यारेन्टी गर्दैन साथीहरू। जस्तै हाम्रो असारमा रोपाइँको सिजन हो, कामको चापाचाप हुन्छ, त्यतिखेर होइन अर्मा पर्मा गर्ने मान्छेहरू पाउँदै पाउँदैन, त्यतिखेर चाहिँ ओटी चल्छ भनौँ न हाम्रो नेपालमा रोपाइँ गर्दाखेरि। कम्पनीमा पनि त्यस्तै अर्डर आएको बेला कस्टमरले मलाई यति पार्ट चाहियो भनेर अर्डर दिएको बेला धमाधम रात दिनै मेसिन नन स्टप चलाउँछ। नन स्टप चलाएपछि त त्यहाँ 8 घन्टामा पठाउने कम्पनीले ल आज तेरो ओटी छ है, 4 घन्टा ओटी गर्ने अथवा 2 घन्टा ओटी गरेर जाने भनेर भन्छ। ओटी दिने तरिका यस्तो हुन्छ भन्दै यो छोटो जानकारी दिएँ साथीहरू। सोध्न मन लागेको कुराहरू सोध्नु होला। मलेसियाको ओटीको सिस्टम यही छ। ओटीको भर परेर आउँदाखेरि पछाडि पछुतो नहोस् भन्ने मेरो भनाइ हो। त्यही भएर मैले मलेसियाका इलेक्ट्रोनिक कम्पनीहरूको बारेमा केही अनुभव भएको यो अनुभव मात्रै बताएको भन्दै यो भिडियोबाट बिदा हुन्छु र अरू नयाँ भिडियोहरू अपलोड गर्नेछु, तपाईँहरूलाई जानकारी दिनेछु।